सन्दिप लामिछानेलाई ठुलै झट्का पर्न सक्ने देखिएको छ। चर्चित क्रिकेटर तथा अहिले एकदमै चर्चामा रहेका प्रख्यात क्रिकेटर सन्दिप लामिछानेलाई यति बेला जीवनको सबैभन्दा चुनौतीपूर्ण घडीमा उभिएको भान भइरहेको छ। उनले आफूलाई यहाँसम्म आउनको निम्ति विभिन्न व्यक्तिहरूले चाहिँ फसाउनको निम्ति रोल खेलिरहेको र उक्त व्यक्तिहरूको नाम समय परिस्थिति अनुसार उनले खुलाउँदै जाने कुरा आफ्नो फेसबुक स्ट्याटस मार्फत गरिरहेका छन्। उनले आफ्नो निराशालाई पोखिरहेका छन्। सन्दिप लामिछाने यति बेला निकै निराश मुद्रामा छन् र उनलाई लाग्छ अब जीवन जेलको भर हुनेछ र अब मेरो क्रिकेट करियर पनि सकिनेछ भन्ने उनलाई चिसो पसेको छ। यति बेला जिल्ला अदालतबाट उनले 8 वर्षको सजाय पाइसकेका छन् भने उच्च अदालतका लागि उनले सफाइका लागि उच्च अदालतमा आफ्नो पुनरावेदन दिएका छन्। यस सँगसँगै गौशाला 26ले पनि 8 वर्ष बलात्कार जस्तो केसमा फँसेको एउटा व्यक्तिलाई सेलिब्रेटीकै नाममा 8 वर्ष मात्र त्यसलाई जेल सजाय दिनु त्यो न्यायसङ्गत हुँदैन। त्यस कारणले आजीवन जेल सजाय हुनुपर्छ अथवा जेल सजाय बढाउनुपर्छ भनेर उच्च अदालतमा गौशाला 26 पक्षले पनि यति बेला मुद्दा हालेको अवस्था छ। अब के आउन सक्छ त भन्दा उच्च अदालतबाट सन्दिपको पक्षमा फैसला अथवा विपक्षमा फैसला आउन सक्छ। यदि पक्षमा फैसला आयो भने जिल्ला अदालतकै उसलाई उल्टाइदिन सक्ने सम्भावना रहन्छ भने विपक्षमा फैसला आयो भने जिल्ला अदालतकै फैसलालाई सदर गरिदिने अथवा जिल्ला अदालतको फैसलालाई भन्दा पनि बढी सजाय तोक्ने, गौशाला 26ले माग गरेको सजाय तोक्ने, सजायको सीमा चाहिँ बढाउने त्यस्तो खालको सम्भावना चाहिँ देखिन्छ। यसकारणले यति बेला अनुमान गर्दा जिल्ला अदालतकै फैसलालाई सदर गर्ने हो उच्च अदालतले भन्ने आशंका पनि देखिएको छ। यसै बीचमा सन्दिप र सन्दिपका वकिलहरूले सन्दिपलाई फसाइएको भन्ने कुरा बारम्बार सामाजिक सञ्जालहरूमा प्रस्तुत गरिरहेका छन्। आशा छ उच्च अदालतले न्यायिक फैसला गर्नेछ।